प्रिय सज्जन वृन्दहरू, हार्दिक नमस्कार। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड गर्ने सिलसिलामा म केही समय यो श्री स्वस्थानी व्रतको कथाहरू प्रस्तुत गर्न यहाँहरू समक्ष गइरहेको छु। कृपया यहाँहरूले सुनेर लाभ लिनुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। अहिले श्री स्वस्थानी परमेश्वरीको व्रतको समय रहेको छ। विशेष गरी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी परमेश्वरीका व्रतहरू गर्ने गरिन्छ। यदि यहाँहरूले श्री स्वस्थानीका व्रतहरू लिने गर्नुभएको छ, लिनुभएको छ भने यहाँले अवश्य पनि कथा श्रवण गर्नु नै हुनेछ। यदि यहाँहरूले अहिले श्री स्वस्थानी परमेश्वरीको व्रत लिनुभएको छैन, यहाँ घर परिवारदेखि टाढा हुनुहुन्छ अथवा देश विदेशमा परदेशमा हुनुहुन्छ भने यहाँहरूले अवश्य पनि यो भिडियो मार्फत श्री स्वस्थानी परमेश्वरीका व्रतहरू कथाहरू श्रवण गरेर अवश्य पनि लाभ लिनुहुनेछ भन्ने मैले आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। प्रिय सज्जन वृन्दहरू, कुनै पनि कथा, कुनै पनि यो पौराणिक कथाहरू श्रवण गर्नुभन्दा अगाडि आराधना एउटा श्रद्धा भक्तिपूर्वक हातमा चाहिँ फुल लिएर कुनै पनि भगवानको स्तुति वन्दना गर्ने चलन छ। त्यसकारण सर्वप्रथम यदि यहाँहरू फुलको नजिक हुनुहुन्छ भने हातमा फुल लिएर र यदि यहाँहरूको साथमा फुल छैन भने पनि यत्तिकै मनले चाहिँ परिकल्पना गरेर हात जोडेर यहाँले प्रार्थना गर्न सक्नुहुन्छ।
नमस्ते, हजुरहरूलाई स्वागत छ। मेरो बाबाको भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यो ज्योतिष भिडियोमा कमेन्ट, लाइक, सब्सक्राइब अनि घन्टी बजाउन नभुल्नु होला।
यं वरमा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्यैस्तवै वैदै सङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यवसायमिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षष्ठ अध्याय प्रारम्भ। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति कुरा सुन्यौ, यो कुरा असङ्ख्य छ, तिमीलाई म संक्षेपले मात्र कहेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भए, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति भनी 8 प्रजापति थिए, तिनमा दक्ष प्रजापति सबैभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पुरा भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुणोदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रविधि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरिकन भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी सतीदेवी नाम राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए र ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सुध्याउँछन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर भनेर कुमार आज्ञा गर्दछन्। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि मुनि यक्ष गन्धर्व किन्नर अष्टवसु 10 दिक्पाल प्रवृत्ति बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले महत्व गरी, हे नारद मुनि, तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूको वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सुध्याए। नारदले पनि आफूहरूलाई देवताहरूले पठाएको कुराको पुरा वृत्तान्त कहे। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भनेर भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यौ, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गर्दा दिएँ। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको को रक्षा गरिदेला। अरू 33 कोटी कन्या देवताहरू जहिले भन्नन्, तिमी जस जसलाई दिनु भनी भनौला त्यो त्यसलाई देऊला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरी दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु त भनी दक्ष प्रजापति छेउ बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको सबै वृत्तान्त कहे र सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाओ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिए। देवताहरूले पनि कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका श्री महादेवले चाल पाए र यी देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिको घर आए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घरमनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाए। हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासँग भनेर महादेव आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति श्री महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए।
महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु छेउ गएर विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछौनामा बसाली। के कामले परिश्रम गर्नुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिका घरमा गएका कुरा र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा सब वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यसकारणले मेरो घर छैन, यति कुरा गर्न आए, जसो तसो गरी ती कन्या मेरी होलिन्, त्यसै त्यसै गर भनेर यति महादेवबाट आज्ञा पाएको सुनि श्री विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउँला, सन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति छेउ जान्छु र म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गई। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र गर्नुभयो, आज्ञा होस् भनिकन सोधे र विष्णुजी आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु। यति भनिसके पछाडि दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्दछन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छिन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गर्न थाले र भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारिसकेँ, दिनु पर्यो, ती कन्या तिम्री भइन्, सुदिन ठहराइकन कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमीले गएको काम के कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ, तसर्थ तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवीको हात तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको सबै वृत्तान्त कहे। यति भगवान विष्णुका वचन सुनि श्री महादेवले पनि लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारस्ते संवादे श्री स्वस्थानी परमेश्वराव्रत कथायां दक्षकन्या देवता विवाह वर्णनं नाम षष्ठोऽध्याय। नमो नमः। देवी प्रसन्नार्थि हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विशेश्वरी पायवेशं त्वमेश्वरी देवी चराचरस्य। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयेतु मङ्गलं सकलजनं मङ्गलाय श्रीमन् दिनाकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्दन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सा मां पातु सरस्वतीं भगवतीं निशेषजाडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावत करोमि यत्तत् सकलं परस्मै नारायणेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वराय नमो नमः।